नमस्ते साथीहरू, सबैलाई स्वागत छ। हामी यहाँ धेरै दिनपछि आएको, बिचरा यस्तो भएर रहेछ यहाँ हाम्रो यो बल्खुको सुकुम्बासी त भत्केर खतमै भइसकेको रहेछ नि। यसो यहाँ हेर्नु मन लाग्यो है, कति दिन भएन आएको, हेर्नु त यहाँ ध्वस्तै भएर रहेछ। अब बालेन सरकारले चाहिँ हाम्रो विशेष गरी हाम्रो जो हुनुहुन्छ रियल सुकुम्बासी, उहाँलाई चाहिँ हेरिदिनु पऱ्यो है तपाईँहरूले। यहाँ त बिजोको भएछ नि बिचरा, जति हुन्छ सहयोग गरिदिनु है, उहाँहरूलाई सहयोग गरिदिनुहोस्। बच्चाहरू कति पढ्नु भएको छैन, पढाइदिनुहोस् होइन, अब राम्रो सेल्टरहरूमा राखिदिनु होला है। अनि यो पम्प पनि भत्काइदिनु होला है, यो पम्प र स्कुल छ यहाँ एउटा बल्खुमा। ल अब मधेसीहरूको चाहिँ यहाँ एकदम रैला भइरहेको रहेछ, उनीहरूलाई मोच भइरहेछ। ल बालेन सरकारले चाहिँ हेरिदियो है एकदम यो बाबु नानीहरूलाई पढ्नुपर्ने है, सानसानो बालकहरूलाई सहयोग गरौँ अनि हुनेलाई चाहिँ कारबाही गरौँ है। त्यही हो, जस राम्रै गरेको छ, नराम्रो भन्दिनँ, मलाई चाहिँ मन पऱ्यो उहाँको काम। तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नु है त। तर यो पम्पलाई चाहिँ छोड्नु भएन है, यो पम्पले पनि यत्रो जग्गा ओगटेर बसेको छ, यो पम्पलाई पनि भत्काउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो होइन। एउटालाई माया एउटालाई घृणा गर्ने होइन, दुवैलाई बराबर राख्नुपर्छ है। एउटालाई काखा एउटालाई पाखा गरेर चाहिँ हुँदैन। ल कमेन्ट गर्नु है साथीहरू के कस्तो हो। हामी चाहिँ यहाँ छौँ आज बल्खुमा। ल अब कामतिर जान्छौँ। भद्रवास चौकी रे, कहाँ हो भद्रवास भनेको? 8 दुना 16 जानु त हुन्थ्यो, फेरि त्यहाँ टिपै पाउँदैन, जानै मलाई फेरि यस्तै त हो नि। ल 9:30 भयो, खै टिपै आउँदैन। 1400को टिप आएको थियो, आउँछ फेरि टाढा जस्तो लाग्यो है। यस्तो भएछ है यहाँको बस्ती चाहिँ हाम्रो बल्खुको। अहो कस्तो कस्तो अनौठो पुरा, कहाँ आएको कहाँ आएको जस्तो फिल भइरहेछ। जस्ताहरू किन्नुपर्छ क्या यहाँ, आमामो यस्तो बनाइदिएछ, ल बिजोक बनाइदिएछ त। आमामो हेर्नु त यहाँ कस्तो भएछ पुरै, यो युद्धमा हुन्छ नि लडाइँ परेपछि सकिँदाखेरि सेम त्यस्तै भइरहेको रहेछ। हेर्नु त यहाँ आमामो है, मान्छे घरहरू थियो यहाँ, अहिले त यस्तो भएछ। ल ए आमै खण्डरै भएछ नि बिचरा। ओहो ल जस्ता सस्ता के भन्छ यो बाँस सास है। आमाम लेले रे, लेले त के जानु है। ओहो 18 किलोमिटर 12-13 सय आयो भने चाहिँ जान्छु भन्ने घाटा हुन्छ नजाने। लेले गएर कहाँ आइरहनु, घाटा हुन्छ। उहाँ माथिदेखि फेरि थली सली सबै फर्केर आउनुपर्छ। लेले आएर रहेछ आउनु त 1500 जति दियो भने चाहिँ हुन्छ, किन भन्दाखेरि फर्किने पनि चाहियो नि त होइन। फर्किने भएन भने के जानु यार, त्यत्रो टाढा गएर फेरि फर्केर आउँदा त आमामा दिमाग खराब हुन्छ। काम त भइरहेको रहेछ है यहाँ, काम ढुङ्गासुङ्गा बोक्ने, इँटा बोक्ने, के अरे यो भिनिस्टाहरू निकाल्ने, जस्ता निकाल्ने भइरहेको रहेछ। बिचरा है, के बिचरा भन्नु है, बिचरा पनि। ल यो देख्दाखेरि त एकदम कस्तो दुःख लाग्यो जस्तो भयो यार मनमा, कस्तो बिचरा भन्ने हुन्छ नि। हेर्नु न बिचरा है, माया लाग्यो यार, के गर्नु अब मायाले मात्र नहुने रहेछ संसार है, यस्तै हो के गर्नु। ल हुँदैछ यहाँ कामसाम हुँदै रहेछ, मधेसीको दिन आएछ है। ल इँटा सिटा यो बच्चाहरूलाई चाहिँ पढाइदियो हुन्थ्यो क्या राम्ररी है। ए काम त यहाँ खोज तलास भइरहेको रहेछ नि। अझै बिल्डिङहरू ढल्नै बाँकी रहेछ, पर्खालहरू अझै बाँकी रहेछ। एउटा पर्खाल बाँकी नै रहेछ, ढलेकै रहेछ। ल यार कस्तो लाग्ने कि आम्मामा हेर्दा नै है, आफूले अस्ति न अस्ति देख्दा कस्तो लाग्थ्यो, अहिले हेर्दा कस्तो लाग्ने कि आमा। टिप आएको थियो अघि 1200 1300को जानुपर्ने रहेछ भद्रवास, हिजो गएको ठाउँमा थलीतिर है। कहाँ त्यत्रो टाढा जानु भनेर नगएको, हेर गयो भने रहेछ। अब यहाँ टिपै आएन भने 9 बज्न आँटिसक्यो, जाऊ भयो भने यार हैट तेरिका। कमेन्ट गर्नु होला साथीहरू के कस्तो लाग्छ तपाईँलाई। ए हेर्नु त यहाँ। ल साथीहरू हामी यतिखेर बल्खु चोकमा मान्छे लिन जाँदैछौँ है। त्यहाँनिर एउटा मान्छे त्रिपुरेश्वर लानु पनि 270 जति छ। अब लोकेसन कहिलेकाहीँ मिस्टेक हुन्छ बल्खुतिर, जता पनि हुन्छ है। अनि आज बिहानै डेन्जर होला जस्तो पानी सानी परेर है, पुरै कालो भयो, छिटो छिटो हान्न थालिसक्यो। अब कमाइको हिसाबले त राम्रै हो है पानी परेर, तर हुरी बतासहरू यस्तो चाहिँ नआओस् भन्ने चाहना होइन, कमाइ मात्र भएर भएन नि त, सबैलाई राम्रो हुनु पऱ्यो नि त होइन। आफ्नो मात्र फाइदा हेरेर के गर्ने यार। हुरी बतास आयो होइन, अनि पानी पऱ्यो भने काममा जाने मान्छेहरूलाई समस्या पर्छ क्या। त्यही भएर है बिहान 9 बज्यो ठ्याक्कै, 9 बजेर 10 मिनट गएछ, अफिस जाने टाइम भयो नि त, मान्छेहरूलाई गाह्रो हुन्छ है। पानी सानी नपर्दै हुन्थ्यो मेरो विचारमा चाहिँ, हुरी बतासहरू नआइदिए भए हुन्थ्यो। अब यहाँबाट हामी त्रिपुरेश्वर जाऊँ, जम्मा 270 कति छ, त्यो 270मा पनि लगभग लगभग 25 रुपियाँ जाला, 25-27 रुपियाँ त्यस्तो जान्छ होला। हातमा पर्ने 250 जति होइन, ठिकै होला। अब त्यो पनि हेरौँ। अब उहाँ यहाँ पिङ्क कलरको पुलमा छ भन्छ, पिङ्क कलरको पुल है, मैले यादै गरेन। ए त्यो पिङ्क कलरको पुल हो, अहिले नयाँ बनाएको रहेछ, अस्ति अस्ति थिएन यो पुल। त्यही भएर अब कहाँ हो कहाँ बनाएर कलेज भनेर ठ्याक्कै थाहा पाइदिन्थ्यो, पिङ्क कलरको पुल भनेको, त्यही भएर अलिक कन्फ्युज है। नयाँ नयाँ बन्दैछ यो, के गर्नु अब, नयाँ नयाँ बनाएपछि यस्तो गाह्रो हुन्छ। ल साथीहरू, पानी पऱ्यो है, मारा टिप भ्याइ नभ्याइ, तर मजा आएन है, मलाई चाहिँ रमाइलो लाग्दैन यस्तो भयो भने। किन भन्दाखेरि अब अरूलाई पनि हुनु पऱ्यो नि त पैसा होइन, यस्तो काम हुँदैन कि, कति मान्छे काम बिग्रिन्छ क्या यो पानी परिसकेपछि। त्यही भएर मलाई चाहिँ मजा लागेन है, आफूलाई मात्रै फाइदा भएर भएन नि त होइन साथीहरू, आफूलाई त मजा छ नि अहिले, क्या आनन्द छ ल हेर्नु न, ड्याङ्ग हाई रेटमा हान्यो, टक्क पैसा बढी आयो हिँड्यो होइन। दिने मान्छेसँग पनि त हुनु पऱ्यो नि त होइन, सबैको इक्वल होस् क्या, कमाइ भनेको सबलाई होस्, अनि त्यसपछि पनि मजा आउँछ कि होइन। एउटासँग हुने एउटासँग नहुने हुन्छ नि। जस्तै अब एलन मस्कसँग विश्वलाई धानिदिने सम्पत्ति छ, अब उसलाई भएर भयो त होइन, ऊ एक्लैलाई त्यत्रो पैसा के काम भने, उसले खाने होइन लाने होइन, के काम होइन। त्यही भएर जो सबैजना धनी पनि होस् भन्ने होइन क्या, फेरि त्यस्तो भयो भने काम गर्ने मान्छेहरू पनि हुँदैन होइन। तर पनि काम चाहिँ होस् क्या, सबै काम चलोस् होइन, सबैलाई राम्रो होस्, त्यही हो। हामीलाई मात्र काम होस्, हामीलाई मात्र फाइदा होस् भन्ने चाहिँ म चाहना राख्दिनँ, किनकि दिने मान्छेले पनि त दिनु सक्नु पऱ्यो नि होइन। अहिले यहाँ है अब जाँदैछु, बिरामी होला सायद उहाँ, यो ट्रिटमेन्ट भनेको छ, कपालको केही होला सायद होइन। अब होस्, जेसुकै भए पनि आफ्नो ड्युटी हो, काम हो, अब गर्नुपर्छ है। आज चाहिँ फेरि बिहानै पानी पर्दैन, 9 बजे नै बिहान फेरि खतरा घाम लागेको थियो है। मैले सानो सानो टिप हानेँ है साथीहरू, 200 200को दुइटा टिप हानेँ। अब पनि फेरि यो 400को, अब चाहिँ हिँड्दा हुन्छ है। अघि नै चाहिँ 200 200को टिपमा फाइदा थियो होइन। अब पानी परिसकेपछि लङ लङ यो भनौँ न लामो लामो दुरीकोमा पनि फाइदै हुन्छ क्या। त्यही भएर अब चाहिँ हामी लामो लामो दुरी गर्छौँ। अनि बिचरा यस्तो पठाउ गर्ने भाइहरू दाजुहरूलाई चाहिँ गाह्रो भयो क्या, हेर्नु त यहाँ बाइकमा गर्ने दाजुहरूलाई कति गाह्रो छ। त्यो अब बस्नु नि है, यस्तो भइसकेको छ बिचरा, अब निस्क्यो होला काम गर्छु भनेर, के गर्नु, उहाँहरूलाई पनि गाह्रो छ। त्यही हो, सबैलाई राम्रो होस् है, बाइकवालाले पनि गर्नु पाओस् होइन, सबैले गर्नु पाओस् क्या काम भनेको, अनि मात्र मजा आउँछ कि। ए मलाई फाइदा भयो, म राम्रो भएँ वा भन्ने चाहिँ लाग्दैन है मलाई चाहिँ। ल साथीहरू, दामी चाहिँ दामी भइरहेछ। अब 800 एकैछिनमा 1 घन्टा 2 घन्टाभित्रमै डेन्जर कमाइसक्यो होइन। अब उहाँ कहाँ हुनुहुन्छ हेरौँ। खुसी त खुसी लागिहाल्छ नि होइन, पैसा कमाएन को चाहिँ खुसी हुँदैन। अब त्यही पनि ठिकै छ, सबैलाई राम्रो होस्, सबै काम बनोस् है। ल फोन गरौँ, यहीँनिर रहेछ, कहाँ हुनुहुन्छ, बाहिर निस्किनु भन्नु पऱ्यो। ल साथीहरू, हामी चाहिँ अनामनगर आइपुग्यो, खाना खाने बेला भयो है। बिहान 7 बजे खाना खाएको, भोक लाग्यो एकदमै। अब कहाँ खाने कहाँ पार्किङ गर्ने ठेगानै छैन, अब कहाँ जाउँ कहाँ जाउँ हुन्छ कि मलाई यस्तो यो आफ्नो ठाउँ परेन है। अनि अघि भर्खरै खतरा पानी परेको थियो, फेरि यहाँ कहाँ जाने सोध्नु पर्ला। नेपालमा कहिले यो बाइकहरू ब्यान्ड गर्ला हौ त्यस्तो पो लाग्छ भने के गर्ने यार, बाइकले त बाटै नछोड्ने त है। अनि त्यसपछि हामीले यहाँ एउटा अनलाइनमा आएको लोकेसन मिस्टेक भएपछि 500 उठाएको थियो है, दाइहरूले चाहिँ 300 दिनुभयो है। पानी परेर एउटा अब फाइदा यही हो, हेर्नु न अलिकति रेट बढ्छ हाई हुन्छ, आउँदा आउँदै घटेछ भने ठिकै छ। अब यहाँ जडीबुटीमा खाना खाने ठाउँ कहाँ हो दाइ भनेर सोधेँ चढेर प्यासेन्जरलाई नै, प्यासेन्जरहरू पनि आफै गाडी चलाउनु परेछ क्या, ड्राइभरहरू नै परेछ। ऊ यहाँ पारिपट्टि छ, बाबु ल यहाँ रोकिदियो हामीलाई खाना खान जाऊ भनेर यहाँ ठ्याक्क पठाइदिनु भयो। मिठो खाना छ राम्रो भनेको छ। अब जाऊँ न त यहाँ कोटेश्वरतिर पनि है, अहिलेसम्म खाएको थिएन, अब ट्राई हानौँ। यहाँ चाहिँ जे होस् पार्किङ छ भनौँ न है। ए यहाँको नि सुकुम्बासी त ध्वस्तै बनाएछ त यार, आम्मा ओ my God. ल हेर्नु त यो हामी के अरे जडीबुटीको सुकुम्बासी त यस्तो भएछ। यहीँ अस्तिसम्म यहाँ कति घरहरू थियो, अहिले त छैन ला। ए हेर्नु त ल, यो चाहिँ जडीबुटीको है, हामी यतिखेर जडीबुटीको सुकुम्बासीमा छौँ। यो पनि सुकुम्बासी नै हो क्या हो? ओ my God, ध्वस्तै बनाएको छ यार बिचरा। ल साथीहरू खाना खाऊँ, यतातिर यहाँ रोकौँ गाडी है।
हुनु त्यहाँनिर छ खाना खाने ठाउँ भनेर देखाइदिनु भएको थियो। खाम झन्डैले यहाँ बढी आएको पैसा है, दाइहरूले पनि यत्रो आउन नपर्ने भन्यो, मैले पनि होला भनेर अब अलिकति कमै लिइदिएँ है। के गर्नु अब यस्तै हो, कहिलेकाहीँ पैसै मात्र ठुलो कुरा भएन, दाजुभाइलाई हेर्नु पऱ्यो नि त होइन। हामीलाई पनि दाजुभाइहरूले बढी बढी दिइरहनु भएको छ नि त, सधैँभरि धेरै लिने पनि हुन्न है। कहिलेकाहीँ यस्तै हो, मिटर के अरे मिटर पो भन्नु अनलाइनमा पनि बढी हानिदिन्छ, त्यतिखेर अलिकति कमै ल्याइदिनु न दाजुभाइहरूलाई है। तपाईँहरूलाई टिप्स आइरहेको हुन्छ नि त होइन, त्यही अनुसारले। ल खाना त उयो होटेलमा खानु भनेको थियो, एक राउन्ड घुमाएर आएँ, रोक्न चाहिँ देला कि नदेला, यहाँ ट्राफिक आयो भने दिमाग खराब हुन्छ। एकछिन यहाँ बसौँ, खाना खान्जेल त देला नि। ल ल साथीहरू, यो भेडासिङ हो कि के हो, यो ठाउँमा अस्ति नै बाटो बिग्रेर बनाउँदै थियो होइन, अनि आखिरीमा बाटो चाहिँ बाटै रहन्छ, कस्तो घुमाएर फेरि फर्किनु पर्ने। छ्या, यहाँ दिमाग खराब भयो नि ल हेर्न, अघि नै त्यहाँ बाटो बन्द छ भनेर लेखेको हुन्छ नि, यस्तो छ क्या बाटो बन्द होला, दिमाग खराब भयो नि यार। छ्या, त्यो बाटो छैन अगाडि, छैन बाटो छैन, दिमाग खराब भयो यार, बाटै छैन। ल साथीहरू, कहिलेकाहीँ यस्तो हुन्छ है, यहाँ बाटो छैन भनेर राखिदिनु पर्छ कि होइन, बन्द छ भनेर। यहाँ चिनेकै ब्रदर हुनुहुँदो रहेछ, दिमाग खराब भयो भने हेट, बाटै रहन्छ। अब के गर्ने खै, फोन पनि आयो, कुरा गर्नु पर्ला। ल यहाँ हाम्रो ब्रदर एउटा टिकटकको ब्रदर, चिनेकै ब्रदर भेट्यो, खुसी लाग्यो है। अनि त्यसपछि टिकटक होला कहाँ होला, युट्युब केबाट हेर्नु होला, उहाँले हेर्छु भन्दै हुनुहुन्थ्यो। यस्तो दिमाग खराब भयो है। यो हामी के भन्छ क्षेत्रबाटीमा छौँ, बाटो बन्द भनेर लेख्दै भए हामी भित्र छिर्ने थिएनौँ। 4-5वटा गाडी स्वाइँ गयो, 4-5वटाको लाइन बसेर घुमाउँदाखेरि टाइम लाग्यो। अझ कुर्छु भन्छ दिदीले है, बहिनी होला सायद, यसो हेर्दा बहिनी जस्तो छ। ल अब उहाँले कुर्यो भने जाने हो, कुलेश्वरको छ, कुरेन भने के गर्नु त है, क्यान्सल गऱ्यो भने ठिकै छ। अब उहाँको पनि दोष होइन, मेरो पनि दोष होइन, यो दोष भनेको हाम्रो अब यो राज्यकै दोष भनौँ न, बाटो बनाउने मान्छेकै दोष है। के गर्नु होइन, हामी यसरी जान्छौँ, बाटै हुँदैन, लोकेसनले देखाइरहेको हुन्छ, सरर गयो पुगेपछि बाटो हुँदैन। ल ठिक छ, आउनु नआउनु भनेर चाहिँ जानै पर्ला, के गर्ने त। 350को छ, कुलेश्वरतिरै जान मन लागेको, त्यहाँ खाजा खाने ठाउँ छ, अब त्यहाँ गएर खाजासाजा खाऊँ भनेर उतै जानु पर्यो है त। त्यहाँ पुग्दा 3, 3:30, 4 बज्ला। ल साथीहरू, आखिरमा म आफैले क्यान्सल हान्नुपर्ने भयो। अलिक तलबाट गएको भए हुने रहेछ, यता यो इन्द्रचोक के असन आउने बाटोबाट आएको, त्यहाँ पनि बाटो रहेनछ। अब के गर्ने त, अब बाटो छैन भनेपछि त जाने भएन होइन। अब यताबाट निस्किन्छु, ए झ्याउ लाग्यो मलाई यो त्यही भएर यो गल्ली गल्लीमा आउनै झ्याउ छ क्या, यसरी आयो बिना सिटीमा बाटै हुँदैन है, दुःख पाइन्छ भने अब भोटाइती सोटाइती निस्केर जानु पर्यो, के गर्नु त, अब दिमाग खराब हो। ल साथीहरू, हाम्रो चाहिँ अब यहाँ काम पऱ्यो है, जाँदैछु काममा। अब एक ठाउँमा जानुपर्ने भयो। यहाँ कति 4 बज्यो होइन, ठ्याक्कै 4 बज्यो भनेपछि आज कमाइ दामी भयो, पानी पऱ्यो बिहान बिहानै, पानी परेर चाहिँ लगभग 5-6 हजार कमायो होला। यहाँ अनलाइनमा हाम्रो कति कमायो होला हेरौँ त, अफलाइनै कमायो होला 2000 जति है। ल टोटल कमाइ चाहिँ 2500 भनौँ न होइन, 2400 चाहन्छु रहेछ। अनि यहाँ अझै भित्र हेर्नुपर्छ क्या होइन, यो 2400 2700 कमाएर रहेछ है, अनलाइनमा 2700 कमाएर रहेछ। 2700मा 301 रुपियाँ त मेरो के अरे यो सेवा शुल्क, सेवा सर्भिस पेमेन्ट भनेर गइसकेको छ है। 2500 भनेपछि अफलाइन लगभग 2000 बेसी कमाएँ कि है। आज पानी पऱ्यो, मान्छेहरू बाटोमा हात रोक्दै चढ्दै गर्नुभयो उहाँहरूले, लगभग त्यही होला। यहाँ अर्को एउटा पनि थियो, अघि क्यान्सल गरिदियो क्या, 500को एउटा क्यान्सल गरिदिएपछि त्यो पनि काउन्टै भयो। जस 2000 2500 होला अफलाइन। आज बवाल भएको थियो, राम्रै भयो ल है। अब यहाँ अब कामतिर के घरतिर जान्छौँ, घर भन्नाले यहाँ मान्छे भेट्न जानुपर्ने भयो अरे। हेत्तेरिका मलाई यही रिस उठ्छ क्या नेपालमा, यता आऊ उता आऊ, त्यता जाऊ यता जाऊ होइन, दिमाग खराब लाग्छ नि। यो काम आफ्नो तरिकाले स्वयं गरिरहनु नपाउने के, घरि कसले बोलाउँछ घरि कसले बोलाउँछ। अब हामी यो रामकोटमा छौँ, अब कम्तीमा पनि 4 किलोमिटर त्यस्तै होला, त्यति चाहिँ खाली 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 जानुपर्छ है। ल जाउँ अब के गर्नु त है। ल साथीहरू धन्यवाद, भोलि भेटौँ। कमाइ पनि राम्रै भएछ अब काममा गए पनि होइन, किनकि 5000 त कमायो होला यहाँ अनलाइन 3000 भनेपछि 2000 त कमायो कि है। दुईवटा तिनवटा, कतिवटा याद छ, 300 300 अनि त्यहाँ 400 अनि त्यहाँ फेरि 600 होइन, जो 1600 चाहिँ याद छ मलाई, 1600 याद छ, तर त्योभन्दा बढी होला अफलाइन। आज डेन्जर भएछ क्या यो पानी परेर बिहानैदेखि अहिले बेलुकासम्म गर्नु पायो भए त 6-7 हजारै कमाउँछ नि। अब के गर्ने, यस्तै हो, कहिले कहाँ बोलाउँछ कहिले कहाँ है। ल धन्यवाद भन्दै बिदा माग्नु पऱ्यो। हस् नमस्ते।